मेरो सिमानी हो भनेर स्वीकारेको अवस्थामा चाहिँ सामान्यतया मुद्दा दर्ता हुन्छ। भोलि प्रमाणको बुझ्दै जाँदाखेरि अदालतले अब त्यसलाई चाहिँ प्रमाण पुगेन भने सफाइ दिनु अलग कुरा हो, तर मुद्दा दर्ता गर्नुपर्ने हो। तर यहाँ के छ भने प्रहरीले पनि अहिले राजनीतिक दबाबमा मुद्दाहरू दर्ता गर्ने गर्छ होइन। सर्वमा सामान्य मान्छेको पहुँचमा कतिपय मुद्दाहरू दर्ता हुँदैनन्।
कानुनले
अब लेनदेनको हिसाबमा कानुन मजबुत छ। अदालतले यो लेनदेनको कारोबारमा वडा कार्यालयको चाहिँ प्रमाणित हुनुपर्छ। अहिले प्रमाणित भयो भने अदालतले त्यो मुद्दा चाहिँ सिरियसली लिन्छ र त्यस्ता मुद्दा धेरै जितेका पनि छन्।
प्रमाणित छ।
तर अब अदालतले नभएको सम्पत्ति दिलाउने होइन, भएको सम्पत्ति ल्याउने हो। त्यो व्यक्तिसँग सम्पत्ति छ छैन त?
त्यसलाई ऋण नतिरिन्जेलसम्म चाहिँ कमसेकम जन्मकैदको व्यवस्था अथवा होइन नतिरिन्जेलसम्म जेलमै रहिरहने खालको व्यवस्था चाहिँ यहाँ नेपालमा कुनै दफा उपदफा कतैबाट त्यस्तो छ कि छैन?
त्यस्तो कडा कानुन चाहिँ ठगी मुद्दामा त्यस्तो छैन। तर ठगी मुद्दा लाग्छ, यो लेनदेन अलग हो, ठगी अलग हो। ठगी मुद्दामा अब 4-5 वर्षसम्म कैदको व्यवस्था पनि छ होइन। पाउने त्यहाँ आधार छ। अब छैन भने अदालतले चाहिँ नेपाल सरकारको सम्पत्तिबाट भयो भने अहिलेसम्म कानुन बनेको छैन। त के भने उसलाई ठगी हिँड्नबाट रोक्नलाई उसलाई चाहिँ त्यो जुन पीडित छ उसले फेरि सिधा खर्च भन्छ त्यसलाई, सिधा खर्च बेहोरेर उसलाई त्यो रकमको भोल्युम हेरेर 1 वर्षसम्म जेलमा राख्न सक्ने व्यवस्था प्रावधान छ। त्यसरी जेलमा राख्न सकिन्छ। मैले 300 मुद्दा हेर्छु भने होइन, 50वटा मुद्दा चाहिँ मैले निःशुल्क गर्दा के फरक पर्यो त? मैले 4 घन्टा खट्ने ठाउँमा 4.5 घन्टा खट्नु पऱ्यो, 6 घन्टाको ठाउँमा 7 घन्टा खट्नु पऱ्यो, त्यति फरक हो।
हो
आधी घन्टा खट्दाखेरि होइन अन्यायमा परेको मान्छेलाई न्याय दिन सकिन्छ होइन, ठुलो धर्म भनेर।
भनेको ठुलो धर्म हो, ठुलो धर्म हो। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले विभिन्न अनलाइन टेलिभिजन एकैसाथ हेरिरहनु भएको छ। म फेरि पनि यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी यस्तो एउटा विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ, कानुन सम्बन्धी। विशेष गरी आज हामीसँग हुनुहुन्छ, आजको अतिथिको रूपमा हुनुहुन्छ शालिग्राम पाण्डे। उहाँ अधिवक्ता हुनुहुन्छ, कानुन व्यवसायी हो, अधिवक्ता हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। जस्तै अब यहाँ सर हामीले एकचोटि उहाँको परिचय स्वरूप म यो उहाँले गर्दै गरेको कार्यरत, उहाँले दिँदै गरेको सेवा सङ्घ संस्थाको नाम पनि उच्चारण गर्नुपर्ने हुन्छ। उहाँ पत्रकार पनि हुनुहुन्छ, श्री जनता साप्ताहिक को चाहिँ सम्पादक हुनुहुन्छ, पूर्वी हटलाइन दैनिक इटहरीको चाहिँ प्रधान सम्पादक हुनुहुन्छ, भोजपुर समाजसेवा केन्द्र इटहरी सुनसरीको अध्यक्ष हुनुहुन्छ, चन्द्रलक्ष्मी प्रतिष्ठान पथरी शनिचरेको मोरङको चाहिँ अध्यक्ष हुनुहुन्छ, सल्लाहकार निसहाय होइन निसहाय
बालबालिका
बालबालिका सेवा केन्द्रको सल्लाहकार हुनुहुन्छ, पूर्वाञ्चल अपाङ्ग असहाय सेवा केन्द्र इटहरीको सल्लाहकार हुनुहुन्छ। गरी क्रमशः उहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा होइन चाहिँ आबद्ध हुनुहुन्छ। अहिले हामी अलिक छोटकरीमा जाउँ, उहाँले निकै लामो उहाँको बायोडाटा यहाँ हामी समक्ष उहाँले पेस गर्नुभएको छ। र विशेष गरी उहाँले चाहिँ अहिले हर्का साम्पाङको एउटा कामलाई प्रोत्साहन, साथ, समर्थन, सहयोग, तन मन धन सबै प्रकारले गरिरहनु भएको छ। र यद्यपि स्वतन्त्र नागरिक समाज सुनसरीको सल्लाहकार पनि हुनुहुन्छ। र उहाँले यति बेला यस्तो एउटा सुनौलो एउटा भनौँ न निम्न विपन्न वर्ग जो अन्यायमा पर्नुभएको छ, गरिब दिनदुखीको सेवा गरिरहनु भएको छ, विशेष गरी कानुनी तवरमा कुनै पनि विपन्न वर्गहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि मुद्दा मामला पर्छ, त्यति बेला वकिल चाहिन्छ। वकिललाई चाहिँ होइन हरेक दफा दफामा पटक पटक पैसा तिर्नुपर्ने हुन्छ, मतलब त्यो एउटा भनौँ न दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँले निःशुल्क रूपमा सेवा गर्छु भनेर गरिरहनु भएको छ। यो प्रोबोनो स्वैच्छिक निःशुल्क
सेवा।
कानुनी सेवा चाहिँ उहाँले दिन्छु भनेर प्रतिबद्धता सहित आउनुभएको छ। र निकै उहाँको अब थुप्रो चाहिँ धेरै छ, एकदम समस्ता जति पनि अहिलेसम्म उहाँले धेरै दिनदेखिको सेवा गरिसक्नु भएको छ। विशेष गरी उहाँलाई हामीले अधिवक्ता र पत्रकारको रूपमा इटलीमा चाहिँ उहाँ मजाले इस्टाब्लिस हुनुहुन्छ। स्वागत छ शालिग्राम सर यहाँलाई।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ
सन्चै भन्नु पऱ्यो सुमन।
हजुर? अहिले तपाईँ यो विशेष गरी धेरैले तपाईँलाई वकिल तथा पत्रकार भनेर चिन्नुहुन्छ। तपाईँ एउटा व्यक्तिमा यसरी मल्टी ट्यालेन्टेड र दुइटै पेसालाई कसरी अँगाल्नुभयो?
हजुर हजुर।
कति सालदेखि अँगालिरहनु भएको छ यो पेसा?
मैले पत्रकारिता पेसा गरेको चाहिँ 35-40 वर्षै भयो, वकालत पेसा गरेको चाहिँ 30 वर्ष भयो। मैले समयलाई विभाजन गरेको छु, केही समय पत्रकारिता, केही समय वकालत गरेर मैले चाहिँ
भनेपछि एउटा सामान्य मान्छेको, एउटा सामान्य युवाको, जस्तो एउटा युवा जन्मेर बच्चा 30 वर्ष हुँदा त पुरा एउटा होइन मस्त जवान हुन्छ, तपाईँले एउटा मान्छेको त उमेरै खाइदिइसक्नु भएको छ त वकालत गरेर।
हो मैले प्रयास चाहिँ सेवा गर्ने प्रयासमा धेरै समय मेरो चाहिँ गएको छ। अहिलेसम्म पनि मैले सेवा गरिरहेको छु। मैले जति जे सेवा गरेको छु त्यो मलाई चाहिँ एकदमै मलाई यसमा आत्मसन्तुष्टि भएको छ। त्यसैले म अहिले पनि सेवै गर्न चाहन्छु कि मलाई चाहिँ त्यसमा एकदमै सेवा गर्नमा मलाई
आनन्द हुन्छ, शान्ति मिल्छ।
आनन्द आउँछ, शान्ति मिल्छ, आत्मसन्तुष्टि मिल्छ।
र सर आज हामी विशेष गरी तपाईँको सेवा सम्बन्धी र तपाईँले गरेको योगदानकै बारेमा हामी कुराकानी गर्छौँ। तपाईँले यो 30 वर्षसम्म वकालत गरिरहँदाखेरि तपाईँ समक्ष कस्तो कस्तो क्लाइन्टहरू होइन जो सामाजिक रूपले हुन्छ नि विभिन्न हिंसामा परेका हुन्छन् होइन, विभिन्न केसहरू लिएर आए, विशेष गरी धेरैभन्दा धेरै केस चाहिँ कस्तो खालको मुद्दाहरू तपाईँकोमा आयो?
मबाट पनि धेरै खालका मुद्दाहरू आएका छन्, होइन, धेरै खालको मुद्दा मैले हेरेको छु। त्यसमा पनि के भने मैले खास गरी अहिले मैले ज्येष्ठ नागरिकलाई चाहिँ फोकस गरेर यो चाहिँ निःशुल्क स्वैच्छिक निःशुल्क कानुनी सेवा दिन्छु भनेर मैले व्यवहारमा गरिरहेको छु। यो नेपाल बारको कार्यक्रम हो। पहिले पनि हामीले यो निःशुल्क सेवा त हामीले दिइरहेकै थियौँ। पछि आएर चाहिँ 4-5 वर्ष भयो नेपाल बारले एउटा चाहिँ नीति बनाएरै नेपाल बार अन्तर्गत यो चाहिँ स्वैच्छिक निःशुल्क कानुनी सेवा दिन सक्ने कानुन व्यवसायीहरूले यो चाहिँ सूची दर्ता गर्ने दिन पाउने र त्यसको रेकर्डेड हुने।
दिन पाउने
पहिले चाहिँ हामी रेकर्डेड हुँदैन थियो, अहिले चाहिँ रेकर्डेड हुन्छ। नेपाल बारकै कार्यक्रम भएकोले त्यहाँ सूची हुन्छ। नेपाल बारमा कतिजना चाहिँ त्यस्तो स्वैच्छिक निःशुल्क कानुनी सेवा दिने मान्छे हुन्छ भनेर सूची हुन्छ। त्यो अदालतमा पनि अभिलेख हुन्छ र नेपाल बारमा पनि र जिल्ला बारमा पनि अभिलेख हुन्छ। अहिले चाहिँ त्यसरी दिइरहेको छौँ। पहिले पनि हामीले त्यसरी निःशुल्क त नहुनेलाई होइन सेवा दिइरहेकै थियौँ, अहिले चाहिँ रेकर्डेड भएर दिन थालेको छौँ। अहिले पनि कतिपय मुद्दाहरू यस्तो अवस्था हुन्छ कि त्यो रेकर्डेड नगरिकन त्यो चाहिँ के अरे कानुनको हिसाबमा त्यो चाहिँ सफिसियन्ट प्रमाण होइन, त्यो चाहिँ सफिसियन्ट प्रमाण होइन, होइन, त्यो चाहिँ त्यो प्रमाण होइन।
त्यो प्रमाण चाहिँ एउटा बलियो प्रमाण भएन।
अब प्रमाण चाहिँ कस्तो हो भने महिला र पुरुषले विवाह गरेको झैँ झैँ हुनु पर्यो, होइन, सँगै सिन्दुर पोते लागु हुनु पर्यो, अदालतमा दर्ता विवाह हुनु पर्यो अथवा पालिकामा दर्ता हुनु पर्यो, मैले फलानालाई श्रीमती बनाएँ भनेर बच्चा बच्ची जन्मेको हुनु पर्यो, होइन, अथवा महिलाले भन्दा पनि होइन फलानाको बच्चा मेरो पेटमा छ भनेर उसले भन्न सक्नु पर्यो र बच्चा उसै हुनु पर्यो।
दुई हजुर
यी प्रमाणहरूलाई मात्रै अदालतले चाहिँ मान्यता दिने गर्छ। यी कुरालाई चाहिँ हामीले विशेष गरेर राख्नुपर्ने हुन्छ। ती कुरा चाहिँ छन्। प्रमाण बिना चाहिँ अब अदालतलाई पनि अरू चाहिँ गर्न अप्ठ्यारो हुन्छ।
ल
प्रमाण हेरेर अदालतले मुद्दा फैसला गर्ने भएकोले यी कुरालाई चाहिँ अदालतले हेर्नुपर्छ। किनभने कतिपय आरोपको आधारमा मान्छे चाहिँ के भने फसेका छन्।
त्यो केटा र केटी सँगै चाहिँ लगभग हामी हो बुढाबुढी नै हो हामी गरेको भनेर उनीहरूले बोलिरहेको अवस्थामा पनि त्यो चाहिँ मुद्दा दर्ता नभइरहेको अवस्था देख्यौँ हामी।
त्यस्तो अवस्थामा त हुनुपर्ने हो, उनीहरूले मेरो श्रीमती नै हो र केटीले पनि मेरो श्रीमानी हो भनेर स्वीकारेको अवस्थामा चाहिँ सामान्यतया मुद्दा दर्ता हुन्छ। भोलि प्रमाणको बुझ्दै जाँदाखेरि अदालतले अब त्यसलाई चाहिँ प्रमाण पुगेन भने सफाइ दिनु अलग कुरा हो, तर मुद्दा दर्ता गर्नुपर्ने हो। तर यहाँ के छ भने प्रहरीले पनि अहिले राजनीतिक दबाबमा मुद्दाहरू दर्ता गर्ने गर्छ, होइन, सर्वमा सामान्य मान्छेको पहुँचमा कतिपय मुद्दाहरू दर्ता हुँदैनन्। प्रहरीले चाहिँ त्यस्तो चाहिँ गलत काम गरिरहेको छ। जुन मुद्दा दर्ता गर्नुपर्ने त्यो गरे हुँदैन, झुटा आरोपको चाहिँ मुद्दा दर्ता गरेर उसले चाहिँ अदालतमा मुद्दा बुझाइरहेका पनि त्यस्ता धेरै घटना हुन्। र समग्र हेर्दाखेरि त्यो आरोपमा कोही मान्छेलाई फसाउनु हुँदैन। कानुनमा के भन्छ भने बरु 99 अपराधी छुटुन् तर एउटा निरपराधी दोषी नठहरियोस् भन्ने सिद्धान्त छ।
हो, दोषी छुट्नु भएन, निर्दोषी चाहिँ के हुनु भएन, चुक्नु भएन अथवा उसलाई चाहिँ कारबाही फसिनु भएन भन्ने कुरा नै हो।
किनभने चुक्नु भएन, उसलाई फसाउनु भएन, कारवाही हुनु भएन, त्यो त्यो त्यो
र अर्को कुरा, अब यो पारिवारिक कुरा छ, यसको पारिवारिक कुरामा एक दिन म हजुर सरलाई पीडितसँगै राखेर होइन, पीडितको गुनासो तपाईँसँग छलफल गराउने मेरो म चाहन्छु। अगाडि तपाईँले समय दिनुहुन्छ
हुन्छ, त्यस्तो समस्या छ भने ल्याउनु न, मैले गर्ने सहयोग गर्छु, म सहयोग गर्छु।
भने म अपेक्षा राख्छु। र अर्को कुरा चाहिँ लेनदेनको धेरै केसहरू आइरहेको छ हाम्रो मिडियामा, जस्तो मान्छेले चाहिँ विभिन्न चाहिँ प्रलोभनमा, जस्तो अस्ति भर्खरै यहाँ आउनुभएको थियो पत्री शनिचरेबाट चाहिँ हातमा लगाएको सुनको चुरा छोरालाई विदेश पठाउनका लागि अभर पर्यो। छोराले चाहिँ बरु एउटा तपाईँलाई ब्याज स्वरूप म 3 तोला 2 तोलाको ठाउँ 3 तोला बनाएर दिन्छु, विभिन्न प्रलोभन पारेर अब त्यो हातमा लगाइरहेको 2 तोला सुनको चुराले दियो फुकाएर कागज पनि गर्यो, सबै वडामा पनि दर्ता भयो, ऋण लिएको दिएको सबै कुरा भएका सबै तोकेर, तर त्यो मान्छे अहिले फरार छ, भागेर होइन, फरार छ। अब त्यस्तो अवस्थामा चाहिँ कसरी असुल गर्ने? यस्तो लेनदेनको सम्बन्धमा चाहिँ धेरै मान्छे फसिएको देखियो। अब यो राज्यले चाहिँ कसरी यसलाई चाहिँ व्यवस्थापन गरिरहेको छ त कानुनले?
अब लेनदेनको हिसाबमा कानुन मजबुत छ। अदालतले यो लेनदेनको कारोबारमा वडा कार्यालयको चाहिँ प्रमाणित हुनुपर्छ। अहिले पहिले प्रमाणित भयो भने अदालतले त्यो मुद्दा चाहिँ सिरियसली लिन्छ र त्यस्ता मुद्दा धेरै जितेका पनि छन्।
प्रमाणित छ
तर अब अदालतले नभएको सम्पत्ति दिलाउने होइन, भएको सम्पत्ति ल्याउने हो। त्यो व्यक्तिसँग सम्पत्ति छ छैन त, त्यो हेर्नु पऱ्यो।
हो, यहीँनिर समस्या भयो क्या, यहीँनिर।
त्यो मुख्य समस्या त्यो हो।
जस्तो नि, जस्तो अब तपाईँले पछि फेरि त्यसलाई गर्नु, जस्तो अब सम्पत्ति छैन, उसँग कुनै आधार छैन, जग्गा चाहिँ चल अचल सम्पत्ति छैन, यसको माने त्यो मान्छेले त ठग्दै हिँड्ने पनि त, मान्छेलाई मलाई आज ठग्ने हो, भोलि तपाईँलाई, अर्कोलाई अर्कोलाई, सयौँलाई चाहिँ त्यसरी ठगेको देखियो क्या।
छैन छैन, ठग्दैन, हो
अनि उसको नाममा जग्गा जमिन छैन, ब्याङ्क ब्यालेन्स छैन।
ठगेको हजुर, छैन।
अब यस्तो अवस्थामा पीडितले कसरी न्याय पाउँछ सर?
अब पीडितले न्याय पाउने त्यहाँ आधार छ। अब छैन भने अदालतले चाहिँ नेपाल सरकारको सम्पत्तिबाट भयो भने अहिलेसम्म कानुन बनेको छैन। त के भने उसलाई ठगी हिँड्नबाट रोक्नलाई उसलाई चाहिँ त्यो जुन पीडित छ उसले फेरि सिधा खर्च भन्छ त्यसलाई, सिधा खर्च बेहोरेर उसलाई त्यो रकमको भोल्युम हेरेर 1 वर्षसम्म जेलमा राख्न सक्ने व्यवस्था प्रावधान छ। त्यसरी जेलमा राख्न सकिन्छ र उसलाई चाहिँ जेलमा राखेको खण्डमा
ऊ त त्यो फरक मान्छे त जेल बस्न पनि तयार छ।
तयार छ भने अब त्यसको के गर्ने, अब उपाय छैन। जेलमै बस्छ भने जेल बस्छ। त्यसपछि तपाईँको अब ठगी होइन,
किन यो देशमा कानुन बन्न सक्दैन कि जसले यसरी एउटा सोझो सिधा जनताहरूलाई विभिन्न प्रलोभनमा पारेर त्यसरी चाहिँ होइन ठग्ने काम गरिरहेको छ, त्यस्तो व्यक्तिलाई ऋण नतिरिन्जेलसम्म चाहिँ कमसेकम जन्मकैदको व्यवस्था अथवा होइन नतिरिन्जेलसम्म जेलमै रहिरहने खालको व्यवस्था चाहिँ यहाँ नेपालमा कुनै दफा उपदफा कतैबाट त्यस्तो छ कि छैन?
त्यस्तो कडा कानुन चाहिँ ठगी मुद्दामा त्यस्तो छैन। तर ठगी मुद्दा लाग्छ, यो लेनदेन अलग हो, ठगी अलग हो। ठगी मुद्दामा अब 4-5 वर्षसम्म कैदको व्यवस्था पनि छ होइन, त्यो जरिमानाको व्यवस्था छ। कति रकम उसले ठग्यो त्यो अनुसारको जरिमाना हुन्छ। त्यसो गर्दाखेरि लेनदेन अलग हो, ठगी अलग हो। त्यसो गर्दाखेरि लेनदेनमा प्रमाण छ भने उसले चाहिँ अदालतले दिलाइन्छ उसको जग्गा भएसम्म, नभएको त कता दिलाउने, अब त्यो दिलाएर साध्य पनि हुँदैन होइन।
भनेपछि त्यो मान्छेले त्यत्तिकै उन्मुक्ति पायो, जसले ठग्दै हिँड्यो त्यो उन्मुक्ति नै पायो।
उन्मुक्ति पायो, उन्मुक्ति एक किसिमको पायो, छैन भने त के गर्ने हो, छैन भने त के गर्ने। त्यस्तो व्यक्तिलाई चाहिँ ठगीको मुद्दा हालेर पटक पटक पटकैमा भयो भने त ऊ त जेलमै सर्छ नि त, एउटा दुईवटा तिनवटा चार पाँचवटा भयो भने त जेलमै सर्छ नि त, त्यो व्यवस्था छ।
पटक्केले चाहिँ उसलाई अलिकति कडा कारवाही हुन सक्छ।
कडा कडा कारवाही हुन सक्छ, त्यसमा छ प्रशस्त छ, त्यसलाई अनुसार भन्नुहुन्छ।
र यो सँगै जस्तो अब विभिन्न ठग विभिन्न प्रकारको हुँदो रहेछ ठग, कसै अब वैदेशिक रोजगारको सम्बन्धमा ठग्ने, अब विभिन्न चाहिँ घर घडी चाहिँ किनबेचको सम्बन्धमा ठग्ने, धेरै प्रकारको हुँदो रहेछ। यो वैदेशिक रोजगारको सम्बन्धमा ठग्नेलाई चाहिँ अथवा त्यो फसाउनेलाई चाहिँ कस्तो खालको कारवाही हुन्छ?
उही हो वैदेशिक रोजगारमा भन्नुहोस् होइन, अथवा तपाईँलाई म एउटा सुनको डल्लो दिन्छु होइन, एकदम भर्खर लिएर आएको, मैले चाहिँ मलाई पैसा भएन एकछिनलाई दिनु भनेर पैसा लाने होइन, तपाईँलाई म जग्गा पास गरिदिन्छु भन्ने, अथवा तपाईँको छोराको चाहिँ बिपी कोइराला इन्स्टिच्युटमा डक्टरमा नाम निकालिदिन्छु भन्ने होइन, इन्सपेक्टर चाहिँ नाम निकालिदिन्छु भन्ने, जे भनेर पनि ठगी गर्छन् होइन।
भन्ने। ओहो
त्यो सबै एकै खालको ठगी हो र त्यो ठगीमा चाहिँ सम्बन्धित व्यक्तिले उजुरी गरेर त्यस्ता ठगीहरूलाई निरुत्साहित गर्नुपर्छ। अर्को कुरा के छ भने सरकारको कमजोरी पाटो चाहिँ जनतामा चेतना जगाउनु पर्ने सरकारले गरेको छैन। कि जनता सचेत हुनु पर्यो कि आफ्नो बाउले त छुटेको छोरालाई हिसाब बिना केही दिँदैन भने थप पर्सेन्ट दिन्छ, दिँदैन नि।
हो हो।
त्यो कुरा जनतालाई जागरण छैन। जनता मजाले अहिले पनि नेपाली जनतालाई मजाले ठग्न सकिरहेका छन् कि जनतामा चेतना नभएर, हिसाब शान्ति बिना र परिश्रम बिना कहीँबाट केही हुँदैन भन्ने कुरा सरकारले जनतामा चेतना जगाउनुपर्छ। त्यो चेतना छैन। बेरोजगारी छ, बेरोजगार हुँदाखेरि मान्छे लोभ लालचमा मान्छे धेरै फँसेका छन् र ती लोभ लालचमा फस्ने स्वयं पनि म चाहिँ भन्छु उनीहरू पनि गल्ती छ त्यहाँ, उनीहरू पनि दोषी हो त्यहाँ।
लोभिनु भएन, कसैलाई
लोभी भएन होइन, लोभ लालच गर्नु भएन।
लालच गर्नु भएन।
आफ्नो दाजुले आफ्नो बाउले हिसाब शान्ति बिना छुटेको छोरालाई दिँदैन भने अरूले दिन्छन् होइन। भनेपछि लोभ लालच होइन, परिश्रमको फलमा चाहिँ
लालचमा फसिने एउटा उसको पनि कमजोरी देखियो।
कमजोरी देखिन्छ,
तर कतिपय चाहिँ अब सिधासिधी होइन, राम्रोसँगले अब सापट्टि लगेको कुराहरूमा पनि त्यसरी होइन मान्छेलाई चाहिँ अब भाग्यो क्या सापट्टि, अब दुई चार दिनको लागि सापट्टि सहयोग एउटा मानवताको हिसाबले पनि गरिन्छ नि त।
गरिन्छ,
कहिलेकाहीँ आपत परे विपद पऱ्यो भने सर मलाई यति दिइराख्नु न भन्दा तपाईँले दिनुहुन्छ नि त मायाले।
दिनुपर्छ, बाध्यता हो,
अनि म चाहिँ हप्ता दिनको म्याद राख्छु, त्यसपछि हप्ता होइन महिना वर्षै बित्दा पनि तपाईँसँग भागेर हिँड्छु भने त त्यस्तो अवस्थामा त गाह्रो हुन्छ नि होइन सर?
गाह्रो हुन्छ।
यसको सम्बन्धमा अलिकति कानुन केही सच्याउनुपर्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
अब त्यसको कानुन अहिले पनि सफिसियन्टै छ त्यसको लागि होइन, र पनि अझै पनि त्यस्तोलाई होइन कसरी समाजबाट चाहिँ त्यसरी ठग्न नदिने, समाजलाई कसरी सचेत गर्ने, कानुनले चाहिँ उसलाई कसरी बन्धनमा पार्ने, उसलाई मात्रै होइन उसको परिवारलाई समेत बन्धनमा पार्ने खालको कानुन ल्याउँदा राम्रै हुन्छ। त्यतापट्टि अब संसदको काम हो त्यो होइन, ती कुराहरू तपाईँ हामीले संसदसम्म पुऱ्याउनु पऱ्यो होइन।
यस एउटा यहाँको एउटा सुझाव होइन, सरकारलाई सुझाव दिनुपर्दा अब आज विशेष गरी यहाँको चाहिँ प्रोबोनो स्वैच्छिक निःशुल्क कानुनी सेवा चाहिँ यहाँले दिइरहनु भएको छ।
निःशुल्क कानुनी सेवा
अब यसको बारेमा अलिकति ब्रिफिङ अलिकति गरिदिनुहोस् तपाईँले।
यो प्रोबोनो सेवा भन्छ, स्वैच्छिक निःशुल्क कानुनी सेवा। यो चाहिँ नेपाल बारले केही वर्ष अगाडि यो निर्देशिका बनाएरै आफ्नो इच्छाले, कर लागिँदैन त्यहाँ, आफ्नो इच्छाले स्वैच्छिक रूपमा कसैले म सेवा गर्छु है निःशुल्क, आफ्नो फी नलिकन भन्छ भने त्यस्तो सेवा दिन पाउने र त्यसको रेकर्ड रहने, जिल्ला अदालतमा रेकर्ड रहन्छ, सम्बन्धित बारमा रेकर्ड रहन्छ र नेपाल बारमा रेकर्ड रहन्छ। र त्यो सेवा दिने मान्छेलाई फाइदा के त भन्दाखेरि कतिपय मान्छेले प्रश्न गर्छन् फाइदा के भनेर। फाइदा भनेको सबभन्दा पहिला म यहाँ सम्पूर्ण दर्शकवृन्दहरूलाई के अनुरोध गर्छु भने फाइदा भनेको आत्मसन्तुष्टि हो, आफूलाई एउटा खुसी हुने हो होइन।
हजुर हजुर हो
जसरी हामी मन्दिरमा पैसा चढाउन जान्छौँ, त्यहाँ कसैले यति पैसा चढाऊ उति पैसा भन्दैनौँ, मन्दिरमा जान पनि कसैले बाध्य पनि गर्दैन, आफै खुसीले गएका हौँ, आफै पैसा चढाउँछौँ।
हो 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 हो
त्यस्तै यो जोसँग पैसा छैन, अन्याय परेको छ, त्यस्तो व्यक्तिलाई, जो ज्येष्ठ नागरिक छ उसलाई अन्याय परेको छ, त्यस्तो व्यक्तिलाई सहयोग गर्नु निःशुल्क त्यो आफैमा धार्मिक काम होइन, धर्म होइन, सामाजिक काम हो, धार्मिक काम पनि हो।
सामाजिक काम हो होइन, सेवा नै धर्म हो।
त्यहाँभन्दा ठुलो के सेवा हुन्छ र? त्यस कारण चाहिँ त्यो आत्मसन्तुष्टिको लागि मैले गरेको छु।
वास्तवमा तपाईँले आफ्नो आत्मसन्तुष्टिको लागि एउटा धर्मको लागि
यसमा म अलिकति जोड्छु, निःशुल्क कानुनी सेवा चाहिँ अदालतले वैधानिक वकिल राखेको हुन्छ, त्यहाँबाट पनि लिन सकिन्छ, पैसा नहुनेहरूका लागि अदालतमा पनि हुन्छ। र जिल्ला कानुनी सहायता समिति त्यहाँ पनि नेपाल सरकारले तलब खुवाएर नेपाल बार र सरकारी वकिलको त्यो चाहिँ समितिमा जिल्ला कानुनी सहायता समिति पनि छ। त्यो दुईवटा कर्मचारी चाहिँ पैसा खान्छन्, तलब खान्छन्, तर सेवा चाहिँ व्यक्तिलाई निःशुल्क हुन्छ। त्यो यो प्रोबोनो सेवा चाहिँ कस्तो हो भने हामीलाई पैसा आउँदैन, निःशुल्क स्वेच्छाले व्यक्तिगत तौरबाट निःशुल्क दिने हो।
हो यो व्यक्तिगत तौरबाट
मैले के सोचेँ भने मैले 300 मुद्दा हेर्छु भने होइन, 50वटा मुद्दा चाहिँ मैले निःशुल्क गर्दा के फरक पर्यो त? मैले 4 घन्टा खट्ने ठाउँमा 4.5 घन्टा खट्नु पऱ्यो, 6 घन्टाको ठाउँमा 7 घन्टा खट्नु पऱ्यो, त्यति फरक हो।
हो
आधी घन्टा खट्दाखेरि एउटा अन्यायमा परेको मान्छेलाई न्याय दिन सकिन्छ होइन, ठुलो धर्म भनेर मैले त्यो सेवा दिइरहेको छु।
भनेको ठुलो धर्म हो, ठुलो धर्म हो वास्तवमा।
र अन्य साथीहरूले पनि यस्तो सेवाहरू इच्छा हुनेले दिइरहनु भएको छ। नेपालको 77 जिल्लामा यो प्रोबोनो सेवा छ, उच्च अदालतहरूमा पनि छ र सर्वोच्च अदालतमा पनि छ। यो कुराहरू चाहिँ त कतिपय सेवाग्राहीलाई चाहिँ यो कुरा थाहा छैन। मैले यो सुनसरीको 12 पालिकामा जुन यो कानुनी यो चाहिँ हुन्छ संयोजक, यो उपमेयर अथवा उपाध्यक्ष होइन, यो चाहिँ संयोजक हुन्छ नि, त्यो संयोजकहरूलाई चाहिँ मैले सबैलाई फोन गरेँ, यो जानकारी गराएँ, यस्तो सेवा छ है लिन आउनुहोस् भनेर। त अहिलेसम्म अब नेपाल बारमा चाहिँ सुनसरी बारमा चाहिँ आएको छैन। उहाँलाई मैले बिचबिचमा कुरा गर्दाखेरि हामी गएका छौँ, त्यो जानकारी हामीलाई थाहा छ र यो कुरा लिएर हामी अदालतमा जान्छौँ र हामीले त्यस्ता मान्छेहरूलाई सेवा दिन पाएका छौँ, हामीले पठाएका मान्छेले त्यस्तो सेवा पाएका छौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट मैले जानकारी लिएको छु। र यो व्यवस्था के छ भने कुनै व्यक्ति गरिब छ, उसलाई अन्याय परेको छ भने सिधै हामी वकिल छ भने आउनु पनि पायो। हामीले त्यो निवेदन हामीसँग फर्माटे छ, उहाँको पैसा केही लाग्दैन, उहाँको नागरिकता लिने हो, नागरिकता लिएर अनि त्यो निवेदन हामी आफै लेखिन्छौँ अनि हाम्रो बारको पदाधिकारीलाई हामीले त्यहाँ तोक लगाएर अनि हाम्रो नाउँमा पत्र बन्छ। त्यो पत्र पाएपछि हामीले त्यो प्रोबोनो सेवा सुरु गर्ने हो। अनि सोझै त्यो व्यक्तिले नेपाल बारमा पनि जान सक्छ। नेपाल बारमा गयो भने पनि उसले कुन वकिल रोज्ने, उसले रोज्ने पनि अधिकार हुन्छ। निःशुल्क कानुनी सेवा मात्रै होइन, मलाई फलानु वकिल चाहियो भनेर रोज्न पनि पाउँछ। कानुनी सहायता समितिमा र कानुनी सहायता पायो, कानुनी सहायता समिति र वैद्य वकिलकामा चाहिँ एक एकजना मात्रै हुन्छन्, रोज्न पाइएन त्यहाँ।
भने त्यो अधिकार पीडितमा नै छ।
त्यहाँ चाहिँ एक एकजना हुन्छन्, जसले दिन्छ सेवा त्यो मात्रै। हाम्रो सुनसरी बारमा अथवा मोरङ बारमा, जिल्ला बारमा चाहिँ के हुन्छ भने रोज्न पनि पाइयो। यता धेरै छन् वकिल, 12-15 जनाले सूची दर्ता गरेको हुन्छ। 12-15 जनामा मलाई फलानु वकिल चाहिँ सेवा दिनु पर्यो भन्दाखेरि रोज्न नै पाइन्छ। त्यो व्यवस्था छ, एकदमै निःशुल्क हो, यसमा एक पैसा लाग्दैन। आदि फी र जुन त्यो टाइपहरू गर्ने ती कुराहरू लाग्छन् होइन, त्यो अलग कुरो। तर वकिलले एक पैसा पनि नदिकन निःशुल्क गर्ने चाहिँ व्यवस्था गरेको छ। त्यसलाई स्वैच्छिक निःशुल्क कानुनी सेवा भनिन्छ। र यसमा चाहिँ मैले
त्यो सेवा यहाँबाट यहाँ मार्फत उपलब्ध छ र एकदमै वास्तवमा धेरै त्यस्तो पीडितहरू हुनुहुन्छ जसले अन्यायको चपेटामा परेर जीवनभर न्याय पाउन सकिरहनु भएको छैन, किनकि वकिल सँग होइन, वकिललाई फी तिर्न अथवा कानुनी प्रक्रियामा जान चाहिँ पैसा खर्च गर्न नसकेको कारणले गर्दाखेरि जीवनभरि अन्याय सहेर बस्नु परेको छ भने यदि कोही त्यस्तो विपन्न वर्ग ज्येष्ठ नागरिक हुनुहुन्छ भने हाम्रो आदरणीय अधिवक्ता शालिग्राम पाण्डेसँग सम्पर्क गर्नुहोला।
महँगो महँगो
सर, तपाईँले सोझै रूपमा यस्ता जो पीडितहरूले तपाईँसँग चाहिँ सहयोग गर्न सम्पर्क गर्न सक्छ, मिल्छ?
सक्नुहुन्छ, मजाले सक्नुहुन्छ।
कृपया तपाईँले आफ्नो ठेगाना नम्बर उपलब्ध नम्बर प्लिज भनिदिनुहोस् न यहाँ।
मेरो फोन पनि मैले धेरैलाई दिएको छु। मेरो फोन 9842105995 हो। सुनसरीको हकमा मैले नै गर्छु, कम्तीमा 50वटा मुद्दा मैले वर्षमा हेर्छु भनेको छु। त्योभन्दा बढी पनि आयो भने म 100वटा मुद्दा पनि हेर्न सक्छु। र हाम्रो सुनसरी बारमा चाहिँ 11 जनाको नाम चाहिँ सूची दर्ता छ। यस्तो निःशुल्क कानुनी सहायता उपलब्ध गराउने साथीहरूको उहाँले पनि हेर्नुहुन्छ। त्यसरी आएको खण्डमा चाहिँ मलाई नै सम्पर्क गर्दा पनि हुन्छ र मोरङ, झापा अरू जिल्लाको लागि पनि मैले गर्नुपर्ने सहयोग हुन्छ, तर हामी चाहिँ त्यहाँ जान मिल्दैन।
तपाईँले परामर्श गरिदिनुहुन्छ, सिफारिस गरिदिनुहुन्छ, सम्बन्धित व्यक्तिसँग सम्पर्क गराइन्छ, त्यो धेरै ठुलो कुरा।
त्यो गर्ने सँग सम्पर्क गराइदिन्छु, म सम्पर्क गराइदिन्छु, त्यो सेवा दिन्छु, त्यो सेवा गराइदिन्छु।
एकदम एकदम दर्शकवृन्द हेर्नुहोस्, आज एकदमै खुसीको कुरा, यो एकदम विशेष गरी पीडितहरूको लागि यो खुसीको खबर पनि हो भन्दै आज हाम्रो चाहिँ शालिग्राम सरसँग धेरै अगाडिदेखि हाम्रो चिनजान थियो, धेरै हामीले चाहिँ कति कामहरू सहकार्य पनि गऱ्यौँ, तर आज संयोगले उहाँसँग यो छलफल गर्ने, अन्तर्वार्ता गर्ने समय दिनुभयो। यहाँलाई समय र संवादको लागि धन्यवाद।
ल, यहाँको मिडियालाई पनि मलाई चाहिँ यो ठाउँमा ल्याएर निःशुल्क कानुनी, निःशुल्क शैक्षिक निःशुल्क कानुनी सेवा चाहिँ के हो भन्ने कुरा जनतासम्म पुग्नुपर्ने आवश्यक थियो। त्यो पुर्याउने जुन एउटा अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस् र फलोअप गर्दै गर्नुहोस्।
नमस्कार।
यस्तै नयाँ नयाँ अपडेटको लागि हामी तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।